अब प्राइम न्युज विस्तारमा। राष्ट्रिय जनमोर्चाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आज बिहान बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डलाई ज्ञापन पत्र बुझाएका हुन्। पार्टीका नेताहरूसहित केसी ज्ञापन पत्र बुझाउन बालुवाटार पुगेका थिए। गणतन्त्र, सङ्घीयता, राष्ट्रियता र जनजीविकाका विभिन्न विषय समेटेर प्रधानमन्त्रीलाई ध्यानाकर्षण गराउन राष्ट्रिय जनमोर्चाले ज्ञापन पत्र बुझाएको हो। राष्ट्रिय जनमोर्चाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको अहिलेको सरकारलाई समर्थन गरेको छैन। गत पुस 26मा प्रधानमन्त्री प्रचण्डले संसदमा विश्वासको मतका लागि राखेको प्रस्तावमा जनमोर्चाले विपक्षमा मत दिएको थियो। तर गत मङ्सिरमा भएको चुनावसम्म राष्ट्रिय जनमोर्चा तत्कालीन सत्ता गठबन्धनमै रहेको थियो।
खाना पकाउने ग्यास सिलिन्डर विस्फोटमा परी घाइते भएको नेपाली कंग्रेसका नेता चन्द्र भण्डारीको भारतमा उपचार सुरु भएको छ। भारतको मुम्बईमा उपचार सुरु भएको र आज शल्यक्रिया गर्ने तयारी भइरहेको अस्पतालले जनाएको छ। अहिले उनको अवस्था सुधार हुँदै गएको अस्पतालले जनाएको छ। बुधबार राति घरमा ग्यास सिलिन्डर विस्फोट हुँदा भण्डारी घाइते भएका थिए। श्वास नलीमा समेत गम्भीर समस्या देखिएका भण्डारीको अवस्था खतरामुक्त भएको उपचारमा संलग्न डाक्टरहरूको भनाइ छ।
नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरासबिउको अध्यक्षमा समिक बडाल निर्वाचित भएका छन्। गए राति भएको मतगणनामा निवर्तमान महासचिव बडाल अध्यक्षमा निर्वाचित भएका हुन्। जस्तै उपाध्यक्षमा गोविन्द गिरी, धर्मगिरी, नारायण घरती, मर्यादा विष्ट र महासचिवमा नरेश रोकाया निर्वाचित भएका छन्। त्यस्तै सचिवमा सञ्जीव धिताल, सुजन कडरिया, प्रकाश पौडेल, दिपेश प्रसाई, अञ्जना शिवाकोटी, आरती भट्टराई, विनिता काफ्ले र दीपक धामी निर्वाचित भएका छन्। अनेरासबिउको 23औं राष्ट्रिय महाधिवेशनमा 1517 जनाले मतदान गरेका थिए।
जनता समाजवादी पार्टी जसपा नेपालले केन्द्रीय कार्यकारिणी समितिको बैठक आह्वान गरेको छ। यही शनिबार बस्ने गरी केन्द्रीय कार्यकारिणी समितिको बैठक बोलाइएको हो। विधान अधिवेशनको तयारी, विभिन्न पार्टीसँग भइरहेको एकता प्रयास, समसामयिक राजनीतिक लगायतका एजेन्डामा बैठक केन्द्रित हुने जसपाले जनाएको छ। केन्द्रीय कार्यालय बालकुमारीमा बस्ने बैठकले राष्ट्रपति चुनावको विषयमा पनि छलफल गर्ने बुझिएको छ।
नेपाली सेनाको स्थापना दिवस समारोहमा भाग लिन भारतीय सेनाका 4 पूर्व प्रमुख काठमाडौँ आइपुगेका छन्। काठमाडौँ आउनेमा विश्वनाथ शर्मा, जोगिन्दर जसवन्त सिंह, दीपक कपूर र दिलवीर सिंह सुहाग रहेका छन्। नेपाली सेनाले भारतीय वर्तमान सेना प्रमुखसहित 12 जनालाई समारोहमा भाग लिन निम्ता पठाएको थियो। त्यसमध्ये पूर्व प्रमुख मनोज मुकुन्द नरवाणेले भने शनिबार मात्रै नेपाल आउने बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा सैनिक मञ्च टुँडीखेलमा शनिबार आयोजना हुने सेना दिवस मुख्य समारोहमा भारतीय सेनाका पूर्व प्रमुखले भाग लिनेछन्। यसअघि शनिबार बिहान छाउनी स्थित वीर स्मारकमा आयोजना हुने कार्यक्रममा उनीहरू सहभागी हुनेछन्। सैनिक मुख्यालय जङ्गी अड्डामा यही फागुन 7 गते प्रधान सेनापति प्रभुराम शर्मा सहित समकक्षीसँग उनीहरूको भेटवार्ता र छलफल हुनेछ। महाशिवरात्रि तथा सेना दिवसका अवसरमा सोही दिन साँझ जङ्गी अड्डामा आयोजना हुने सांस्कृतिक कार्यक्रममा भारतीय सेनाका पूर्व प्रमुखहरूको सहभागिता रहनेछ। नेपाल र भारतबीच एक अर्का देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जनी चिन्ह प्रदान गर्ने परम्परा रहँदै आएको छ। नेपाली सेनाले यस वर्ष 260औं स्थापना दिवस मनाउँदैछ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। नेपाल र भारतको ऊर्जा सचिव स्तरीय बैठक आजदेखि भारतको राजस्थानमा सुरु हुँदैछ। पहिलो दिन सचिव स्तरीय स्तरको संयुक्त कार्य समूहको बैठक बस्नेछ भने भोलि शनिबार 10औं ऊर्जा सचिव स्तरीय बैठकमा जोइन्ट स्टियरिङ कमिटिको बैठक बस्नेछ। बैठकमा नेपालको नेतृत्व ऊर्जा सचिव दिनेश कुमार घिमिरेले गर्दैछन् भने भारतका तर्फबाट भारतका ऊर्जा सचिव श्री आलोक कुमारले गर्नेछन्। बैठकमा नेपालले ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइनबाट 800 मेगावाटसम्म विद्युत आदान प्रदानको सहमति गर्न प्रस्ताव गर्नेछ। हाल 600 मेगावाटसम्म मात्रै विद्युत आयात निर्यात गर्ने गरी यो लाइन चलाइएको छ। नेपालले भारतसँग दीर्घकालीन विद्युत खरिद सम्झौता गर्न पनि नेपालले प्रस्ताव गर्नेछ। बैठकमा बंगलादेशमा विद्युत निर्यातको बाटो खुल्ला गर्न पनि भारतलाई अनुरोध गरिने ऊर्जा मन्त्रालयले जनाएको छ। नेपाल र बंगलादेशले 50 मेगावाट विद्युत बंगलादेश निर्यात थाल्ने सहमति गरे अनुसार आफ्ना दुई पक्षीय बैठकमा भारतलाई प्रसारण लाइन प्रयोगको अनुमति दिन आग्रह गर्दै आएका छन्। बैठकमा आगामी वर्षायाममा थप बिजुली भारत निर्यात गर्ने वातावरण तयार गर्न भारत सरकारसँग आग्रह गरिने ऊर्जा मन्त्रालयले जनाएको छ। हालसम्म भारतले 450 मेगावाट मात्रै बिजुली निर्यातको अनुमति दिएको छ। थप 600 मेगावाट विद्युत निर्यातको बाटो खोलिदिन आग्रह गर्ने नेपालको तयारी छ। बिहारसँग जोडिएका विभिन्न 132 केवी प्रसारण लाइनबाट पनि विद्युत निर्यातको बाटो खोलिदिन नेपालले प्रस्ताव गर्नेछ। टनकपुर महेन्द्रनगर 132 केवी प्रसारण लाइन स्तर उन्नति गर्ने विषय पनि बैठकमा उठ्नेछ। भैरवा मैन्सहिरा न्यू नौतनुवा र कोहलपुर नानपुर 132 केवी प्रसारण लाइन निर्माणका विषयमा पनि दुवै पक्षले छलफल गर्नेछन्। थप अन्तर्देशीय प्रसारण लाइनहरू बनाउने योजनामाथि पनि छलफल हुनेछ। बैठकमा नयाँ बनाउन प्रस्ताव गरिएका इनरुवा पूर्णिया न्यू र दोदोधारा बरेली अन्तर्देशीय प्रसारण लाइन निर्माणको प्रारूप बारे पनि छलफल हुनेछ।
वर्तमान प्रचण्ड नेतृत्वको सरकार गठन भएको 2 महिना हुनै लाग्यो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2 महिनामा पनि पूर्णता पाउन सकेको छैन। यसमा पनि दुई शीर्ष नेता प्रचण्ड र केपी ओलीको दर्जनौ बैठकले पनि ठोस विकास निकाल्न सकेको छैन।
नेपालीमा उखान छ, जुन जोगी आए पनि कानै चिरेका। यो उखान मुख्यतः प्रधानमन्त्री र मन्त्रीहरूमा लागू हुन्छ। जनताले ठूलो उत्साहका साथ जिताएका नेताहरूले आफ्ना मुद्दा चटक्कै बिर्सिएको भन्दै जनतामा चरम निराशा छ। तेस्रो इनिङमा केही गरेरै देखाउने सार्वजनिक प्रतिबद्धता बारम्बार दोहोऱ्याइरहेका प्रधानमन्त्री प्रचण्ड आन्तरिक किचलोमै फस्दा कामका प्राथमिकतामा ध्यानै दिन पाएका छैनन्। सरकार अस्तव्यस्त बनेको छ। नयाँ सत्ता समीकरणमा उपप्रधान तथा गृहमन्त्री पाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सर्वोच्च अदालतको निर्णयपछि पनि गृहमन्त्री बन्न नपाएको झोकमा सरकारबाट बाहिरिएका छन्। प्रचण्डले जनता समाजवादीका लागि भन्दै दुई मन्त्रालय आफैले राखेका छन्। प्रधानमन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि प्रचण्ड मन्त्री परिषद विस्तार, सभामुख उपसभामुख निर्वाचन, औपचारिक कार्यक्रमको उद्घाटन, शिलान्यासमै सीमित रहेका छन्। पछिल्लो समय राष्ट्रपति कसलाई बनाउने भन्नेमा रस्साकस्की छ। यतिसम्म कि माघ 13 गते रवि लामिछानेले गृह मन्त्रालयबाट राजीनामा दिएपछि प्रधानमन्त्री स्वयंले गृह मन्त्रालय सम्हालेका छन्। लोत्सेमा करोडौं लुटपाट हुँदा देशमा गृहमन्त्री नभएको भन्दै संसदमै सत्तारूढ दलकै सांसदले आपत्ति जनाएका छन्।
यो देशमा सरकार छ या छैन? यदि सरकार छ भने प्रधानमन्त्री निवासभन्दा जम्मा 3 किलोमिटर अगाडि लुटपाट हुन्छ, प्रहरी निकम्मा भएर हेरिरहेको छ। यदि सरकार छ भने आज दिनहाडै लुटपाट हुन्छ। सरकार छ भने करोडौँ लगानी गरेका व्यवसायीहरू किन डुब्दैछन्? यदि सरकार छ भने हामीले मजदुरका लागि किन ऐन बनाउँदैनौँ? यदि सरकार छ भने आज प्रहरीलाई निकम्मा बनाउने आज को हो? र अर्को कुरामा आज सम्माननीय सभामुख महोदय भन्न चाहन्छु, यो देशमा नेपाल सरकारको गृह मन्त्रालयको संयन्त्र छ, तर गृहमन्त्री किन खाली? प्रधानमन्त्री नै सबै मन्त्रालय हुने हो भने अरू मन्त्रालय किन बनाएको?
सुरुमा 7 दल र केही स्वतन्त्र सांसदसँगको तालमेलबाट बनेको गठबन्धनका किङ मेकर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री प्रचण्डले बालकोट र बालुवाटार गरी 15 पटक भन्दा बढी भेटघाट गरेका छन्। तर यी भेटमा जनताका समस्या कसरी सुल्झाउने भन्नेमा होइन, भागबण्डाका मात्रै कुरा भइरहेका छन्। न त प्रधानमन्त्रीलाई जनताको पिर छ, न त गठबन्धनका किङ मेकर ओलीलाई नै छ।
पीर त छ केवल सत्ता र शक्तिको। प्रधानमन्त्री प्रचण्डको सुशासन र आर्थिक समृद्धि काम धेरै गफ कम भन्ने थेगो थेगोमै सीमित छ। जनताको पक्षमा यस्तो काम गरे भनेर छातीमा हात राखेर भन्न सक्ने कुनै पनि काम भएको छैन। प्रधानमन्त्री प्रचण्डले सरकारका सचिवहरूलाई बोलाएर जनताका शास्ति, व्यथिति र भ्रष्टाचार हटाउन दिएको 30 बुँदे निर्देशन पनि अलपत्र छ। कार्यभारको पहिलो दिन नै राहदानी विभाग र यातायातमा सर्वसाधारणले भोग्ने शास्ति घटाउने प्रण गरेका प्रचण्डले न विभागमा लाग्ने लाइन हटाउन सकेका छन्, न त जनताले अन्यन्त्र पाएको शास्ति नै। जनताले सार्वजनिक सेवा लिने ठाउँमा उसै गरी शास्ति खेपिरहेका छन्। तर प्रधानमन्त्री आफ्नो निर्देशन कार्यान्वयन भयो कि भएन भनेर समेत एकपटक पनि अनुगमनमा निस्किएका छैनन्। सरकारमा भएकाहरू त भागबण्डामै रुमलिनु स्वाभाविक होला, तर प्रतिपक्षी दलहरू पनि जनताका समस्या समाधानमा रत्तीभर गम्भीर छैनन्। सरकारमै रहेका दलहरूको हविगत जस्तै प्रतिपक्षी दलहरू पनि निकम्मा बनेका छन्। अझ संसदको प्रमुख दल बनेको नेपाली कांग्रेस सरकारलाई झकझकाउन त परेको कुरा हो, प्रधानमन्त्री प्रचण्डलाई फकाएर राष्ट्रपति हत्याउने अर्जुन दृष्टिमा छ। जनतालाई नेताहरूबाट न केही आशा छ न कुनै भर। जनता उही पीडा उही समस्याबाट बाँच्न बाध्य छन्। जनताको निराशा महँगो हुन्छ भनेर दलहरूले हेक्का राखेनन् भने यो विषय उनीहरूका लागि पनि महँगो पर्ने निश्चित छ।
एलपी ग्यास सिलिन्डर लिक भएर सांसद चन्द्र भण्डारीको घरमा लागेको आगोले हाम्रो भान्सा कति सुरक्षित छ भन्ने प्रश्न फेरि टड्कारो रूपमा उठेको छ। मिति सकिएका र मापदण्ड पूरा नगरेका ग्यास सिलिन्डर बिक्री गर्ने क्रम अझैसम्म पनि रोकिएको छैन। सरकारले पनि उपभोक्ताको भान्सा सुरक्षित बनाउन अनुगमन प्रभावकारी बनाउन सकेको छैन।
दर्शकवृन्द, यो एलपीजी ग्यास सिलिन्डर, यसलाई हामी घरमा खाना पकाउन सहज होस् भन्दै प्रयोग गर्छौँ, तर बजारमा पछिल्लो समय यस्ता ग्यासहरू गुणस्तरहीन र म्याद गुज्रिएका सिलिन्डरहरू बढी भेटिने गर्छन्, जसका कारण आम नागरिकले सहजताको लागि ग्यास सिलिन्डर प्रयोग गरिरहेको भन्दा पनि घरमा विस्फोटक पदार्थ राखेको महसुस गर्न बाध्य छन्। तर नियमनकारी निकाय भने मौन छन्। खाना पकाउने ग्यास सिलिन्डर लिक भएर सांसद चन्द्र भण्डारीको घरमा लागेको आगोले जो कसैको भान्सामा पनि कुनै पनि बेला दुर्घटना हुन सक्छ भन्ने जोखिम बढेको छ। ग्यास सिलिन्डरबाट उत्पन्न हुने आगलागी वा अन्य दुर्घटनाका खबर हामी दिनौँ जसो सुन्दै आएका छौँ। बिहिबार बिहान मात्र दाङको तुलसीपुरमा खाना पकाउने ग्यास लिक भई विस्फोट हुँदा दुईजना घाइते भएका छन्। यस्तो दुर्घटनाका विभिन्न कारणमध्ये म्याद गुज्रिएको सिलिन्डर पनि एक हो। म्याद गुज्रिएको सिलिन्डर प्रयोग गर्नु जोखिमपूर्ण हुन्छ, तर धेरै उपभोक्तालाई सिलिन्डरको म्याद हुन्छ कि हुँदैन वा भए पनि कसरी हेर्ने जानकारी नै छैन र नियमनकारी निकायको चेक जाँच र अनुगमन पनि छैन, जसका कारण उपभोक्ता सधैँको त्रासमा छन्।
हामीले रेगुलेटर बन्द गर्ने, खाना पकाएपछि वा अब हामीले लामो तारहरू जोड्ने, हरेक के अरे आफ्नो ग्यास चुलोको मेन्टेनेन्स गरिराख्ने, सिलिन्डरको चेक गर्ने, कति के के भएको छ भनेर रेगुलेटरलाई हेरिराख्ने, त्यसको के अरे डिफेक्ट आएको छ भने त्यसलाई ठिक पार्ने, यो सबै गर्न साथ चाहिँ अब हामी सुरक्षित हुन सक्छौँ। यति पनि भएन भने चाहिँ अब यो चाहिँ अब डिफेक्ट भनेको ग्यास चुलोमै हुन्छ, तर त्यतातिर नजाऊँ, आफ्नो गल्ती पनि यसमा स्वीकार्नुपर्छ।
हामीहरू सजिलोको लागि ग्यास बालिरहेका छौँ, तर हामीलाई त्यो जुन कम्फर्टेबलको लागि ग्यास बालेको छौँ त्यो जति ज्यान सुरक्षित चाहिँ छैन। हामीले दाउरा बाल्दा जुन हामी सुरक्षित थियौँ त्यो सुरक्षित छैनौँ अहिले हामी। अब हामी ग्यास लिएर घर जान्छौँ, तर ग्यासको सरकारबाट अनुगमन, फ्याक्ट्रीहरू अनुगमन छैन। सिलिन्डरको मापदण्ड अनुसारको सिलिन्डर छन् कि छैन त्यसलाई कसैले हेरेको छैन। त्यही भएकोले गर्दा 10 वर्षको लागि भनेर आएका सिलिन्डरहरू चाहिँ 50 वर्षसम्म एउटैमा ग्यास भर्दै पठाइरहेको छ। त्यो कारणले गर्दा खतरा धेरै बढिरहेको छ। त्यो त हिजोको घटनाहरूले पनि देखाइरहेको छ।
सामान्यतः एउटा ग्यास सिलिन्डरको आयु 10 वर्ष हुन्छ। 10 वर्षपछि सिलिन्डरको हाइड्रोस्ट्याटिक्स जाँच हुन्छ, जस अन्तर्गत सिलिन्डरमा ग्यासको दबाब भन्दा बढी पानी राखेर जाँच गरिन्छ। जाँचमा पास भएपछि सिलिन्डर फेरि 5 वर्ष प्रयोग गर्न मिल्छ। हरेक सिलिन्डरमा अङ्ग्रेजी महिना र वर्ष अनुसार सिलिन्डरको आयु समाप्त हुने मिति लेखिएको हुन्छ। सिलिन्डरको माथितर्फ रहेको समाउने भागमा सिलिन्डरको आयु लेखिएको हुन्छ। ग्यास सकिएपछि घोप्टो पार्ने, ढल्काएर बाल्ने गर्दा पनि सिलिन्डर विस्फोट हुने खतरा हुन्छ। यी बाहेक अन्य कारण छन् जसले हाम्रो भान्सा असुरक्षित बनाइरहेको छ। आयल निगम, नेपाल गुणस्तर तथा नापतोल विभाग, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग लगायतका सरकारी तहबाट नै उचित अध्ययन, अनुगमन र गुणस्तर चेक जाँच नहुँदा तपाईँ हामी दुर्घटनाको जोखिममा छौँ। हामीले नियमनकारी निकायलाई सोधेका छौँ ग्यास सिलिन्डरको अनुगमन कसरी भइरहेको छ, तर गुणस्तरहीन ग्यास सिलिन्डरबारे नियमनकारी निकाय बेखबर छ।
अन्य अब गुणस्तरको पाटोमा हेर्नको लागि चाहिँ गुणस्तर विभागले नै, नापतोल तथा गुणस्तर विभागले हेर्छ भन्ने मलाई लाग्छ। अनि दर्ता अन्य नियमनको पाटोमा चाहिँ नेपाल आयल निगमले गरिराखेको अवस्था छ।
तर दोष नियमनकारी निकायलाई मात्र दिएर उम्कन भने पक्कै मिल्दैन। हरेक सरकारले अध्ययन अनुगमनका लागि उचित स्रोत साधनको व्यवस्था र गुणस्तरहीन सिलिन्डर बेच्नेलाई कारबाहीमा ल्याउन नसकेको विषय प्रष्टै छ। तपाईहरूले आफ्नो घरमा प्रयोग भइरहेको ग्यास सिलिन्डर हेर्नुभयो भने त्यसको माथिल्लो भागमा सिलिन्डर प्रयोग गर्न सकिने अन्तिम मिति लेखिएको हुन्छ। उक्त मिति हेरेर आफैले म्याद गुज्रिएको छ कि छैन थाहा पाउन सकिन्छ। म्याद गुज्रिएको सिलिन्डर फेला पर्यो भने तुरुन्तै विक्रेतालाई खबर गरेर साट्न लगाउनु पर्छ। उपभोक्ताहरूलाई एलपीजी ग्यास सिलिन्डर प्रयोगको ज्ञान छैन, त्यसले दुर्घटना जोखिम निम्ताएको छ, त्यसमा हाम्रो दुईमत छैन। तर सरकारवाला निकायले एलपीजी ग्यास सिलिन्डरको गुणस्तर परीक्षण गर्ने र अनुगमन गर्नमा चुक्दाखेरि यी यस्ता एलपीजी ग्यासबाट जहिले पनि दुर्घटना हुन सक्ने र जोखिम निम्तिन सक्ने सम्भावना बढेको छ। यस्ता जोखिम र दुर्घटना न्यूनीकरण गर्नका लागि सरकारवाला निकायको ध्यान केन्द्रित हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा विशाल खड्काका साथमा सुषमन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ।
यही फागुन 6 गते त्रयोदशीमा पशुपतिनाथमा लाग्ने महाशिवरात्रि मेलाको सम्पूर्ण तयारी पूरा भएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार महाशिवरात्रिमा पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको सहजताका लागि 8 उपसमिति गठन गरिएको छ। शिवरात्रिको तयारीका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको संयोजकत्वमा मूल समारोह समिति गठन गरिएको छ। पत्रकार र स्वयंसेवक बाहेक पशुपतिनाथ क्षेत्र प्रवेशमा यस वर्ष अन्यलाई पासको व्यवस्था गरिएको छैन। यस वर्षको शिवरात्रिमा कम्तीमा 20 लाख भक्तजनले पशुपतिनाथको प्रत्यक्ष दर्शन गर्ने अनुमान गरिएको छ। भक्तजनको व्यवस्थापनका लागि 5 लाइनबाट दर्शन गर्ने व्यवस्था मिलाइएको छ।
नेपाली बजारमा आज सुनको मूल्य तोलामा 500 रुपैयाँले घटेको छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा आज छापावाल सुन प्रति तोला 500 रुपैयाँले घटेर 1,02,500 रुपैयाँमा झरेको हो। अघिल्लो दिन छापावाल सुनको प्रति तोला 1,03,000 रुपैयाँमा कारोबार भएको थियो। यस्तै आज तेजाबी सुनको मूल्य समेत तोलामा 500 रुपैयाँले नै घट्दै 1,02,000 रुपैयाँ कायम भएको छ। यता चाँदीको मूल्य भने अघिल्लो दिनको मूल्य तोलामा 10 रुपैयाँले घट्दै 1,275 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
विभिन्न बैंकहरूलाई नयाँ नयाँ व्यावसायिक योजना देखाएर धितो र बिना धितो ऋण लिएको स्मार्ट टेलिकमलाई ऋण तिर्न हम्मे हम्मे परेको छ। मोबाइल सेवाबाट तेस्रो प्लेयरको सम्भावना हुँदाहुँदै पनि व्यावसायिक रूपमा अघि बढ्न नसकेको स्मार्ट टेलिकमलाई बैंकहरूले ऋण तिर्न ताकेता गर्न थालेका छन्।
मोबाइल सेवामा तेस्रो प्लेयरको रूपमा आउँदा पनि खासै प्रगति गर्न नसकेको स्मार्ट टेलिकमलाई बैंकहरूले ऋण तिर्न निरन्तर दबाब दिन थालेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले चैतपछि स्मार्ट टेलिकमको अनुमति पत्र नवीकरण नगर्ने भएपछि Prime Commercial Bank, Nepal Investment Mega Bank र लक्ष्मी ब्याङ्कले ऋण तिर्न टेलिकमका लगानीकर्ता सतीश साल आचार्यलाई दबाब दिइरहेका हुन्। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले टेलिफोन सेवा प्रदायक कम्पनी स्मार्ट सेललाई देखाएको धितोभन्दा 46 गुणा बढी लोन प्रवाह गरेको भेटिएको छ। 15 करोड धितो देखाएका भरमा बैंक नै रित्तिने गरी 7 अर्ब रुपैयाँ दिएको पाइएको छ। स्मार्ट टेलिकमले प्राइम कमर्सियल ब्याङ्कबाट 73 करोड 39 लाख 53,346, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कबाट 1 अर्ब 31 करोड 71 लाख र लक्ष्मी ब्याङ्कबाट 8 करोड गरी 2 अर्ब 21 करोड 10 लाख 53,246 रुपैयाँ ऋण लिएको छ। टेलिकमको क्षमता विस्तार, सेवा विस्तार तथा प्रविधि खरिद लगायतका शीर्षकमा लिएको ऋण व्यापार ठप्प भए पनि तिर्न सकेको छैन। बैंकको गम्भीर षड्यन्त्रपछि पनि इन्भेस्टमेन्ट ब्याङ्कका अधिकारीहरू गोप्य र आन्तरिक विषय भएको भन्दै गैर जिम्मेवार जवाब दिएर तर्किने गरेका छन्।
ब्याङ्कको केसमा कुनै पनि हाम्रो ग्राहकको इन्फर्मेसन हामीले बाहिर केही डिभल्ज गर्नै मिल्दैन।
हजुर। तर सर 15 करोड रुपियाँको
15 र 25 सँग त्यो कन्सर्न होइन, सुन्नुहोस् न,
धरौटी राखेर 7 अर्ब रुपियाँ पैसा चाहिँ तपाईँको लोन प्रवाह गर्न पनि त मिल्दैन होला नि त सर।
होइन, त्यो कुनै पनि कस्टमरको इन्फर्मेसन हामीले आधिकारिक निकायलाई बाहेक अरूलाई दिनै मिल्दैन।
त्यति मात्रै होइन, लामो समयदेखि सरकार र स्मार्ट बीच बक्यौताको विषयमा विवाद चलिरहेको छ। स्मार्टले सरकारलाई 30 अर्ब रुपैयाँ भन्दा बढी बक्यौता तिरेको छैन। कर मिनाहा गर्न अनेकन टिकटम गर्दै शक्ति केन्द्र धाइरहेको छ। यसबारे नियामक निकाय राष्ट्र ब्याङ्क समेत बेखबर छ। आफूहरूले सुपरिवेक्षण गर्ने र त्यस्तो भेटिए कारबाही गर्ने राष्ट्र ब्याङ्कको दाबी रहेको छ।
जोखिम व्यवस्थापन गर्नका लागि बैङ्कहरू अत्यन्त जिम्मेवार हुनुपर्छ। त्यसैले उहाँहरूको चाहिने छुट्टै रिस्क म्यानेजमेन्ट गर्ने छुट्टै डिपार्टमेन्ट छ, त्यसलाई इन्डिपेन्डेन्ट बनाइएको छ। त्यहाँ आन्तरिक लेखा परीक्षण उनीहरूको छुट्टै हुन्छ। त्यति हुँदा हुँदै पनि राष्ट्र बैङ्कको जुन अहिले पिरियोडिक सुपरभिजन भइरहेछ, वर्षमा हरेक ब्याङ्कको हामीले सुपरभिजन गरिरहेछौँ। सुपरभिजनको क्रममा यस्ता कैफियतहरू भेटियो भने त्यसमा चाहिने बैङ्क वित्तीय संस्थाहरूलाई हामीले प्रोभिजन गराउँछौँ र त्यसले मात्रै पुगेन भने त्यहाँका चाहिने पदाधिकारीहरूलाई सचेत गराउने हुन्छ र त्यो बाहेकका राष्ट्र बैङ्क ऐनले कानुनले दिएका कारवाहीसम्म पनि हुन सक्छ।
राष्ट्र बैंक ऐनले कमसल धितो राखेर कर्जा प्रवाह गर्न नपाइने, प्रयोजनभन्दा बाहिर कर्जा प्रयोग वा दुरुपयोग गर्न नपाइने व्यवस्था गरेको छ। तर नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लगायतले स्मार्टलाई प्रयोजन विपरीत ऋण दिएका थिए। स्मार्ट टेलिकममा लालसाहु होल्डिङ लिमिटेड सेसेल्सको 50%, कोचबो लिमिटेड सेसेल्सको 30% र नेपालको स्क्वायर नेटवर्क प्रणालीको 20% सेयर स्वामित्व छ। यी सबै कम्पनी प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा आचार्यकै हुन्। नेपाल टेलिकम र एनसेलले वार्षिक अर्बौं नाफा निकालिरहेका बेला स्मार्ट टेलिकमले भने सरकारलाई तिर्नुपर्ने बक्यौता समेत भुक्तानी गर्न नसकेर अनुमति पत्र नै खारेज प्रक्रियामा गएको छ।
चाहे त्यो मन्त्रालयभित्रकै कर्मचारीका लागि होस् या मन्त्रालयमा कुनै पनि कार्यक्रमको आयोजना गर्दा सिंहदरबारका हरेक मन्त्रालयमा प्रयोग गर्ने भनेकै जार र बोतलमा राखिएका पानी हुन्। तर अब भने सिंहदरबारमा ती बोतल तथा जारको पानी विस्थापित नै गरेर मेलम्चीको पानी प्रयोग भइरहेको छ।
यो सिंहदरबारभित्रको खानेपानी मन्त्रालयले गरेको गुनासो सुनवाई इकाई उद्घाटनको कार्यक्रम हो। कार्यक्रममा उपस्थित हुनेहरूका लागि पिउने पानीको व्यवस्था यसरी गरिएको छ। तर यो कुनै जारको पानी होइन, यो मेलम्चीको पानी खानका लागि तयार पारिएको हो। यसअगाडि यस्ता कार्यक्रममा बोतलको पानी प्रयोग गर्ने गरिन्थ्यो, तर अहिले यस्ता कुनै पनि कार्यक्रम र नियमित प्रयोगका लागि जार र बोतलका पानी प्रयोग हुन छाडेका छन्। यसअघि काठमाडौँ उपत्यकामा दुई पटक मेलम्चीको पानी वितरण गरिए पनि सिंहदरबारमा वितरण हुन सकेको थिएन। नवनियुक्त खानेपानी मन्त्री अब्दुल खानले सिंहदरबारभित्र ट्याङ्कर, जार र बोतलको पानीको आपूर्ति बन्द गर्दा पानी खरिदमा खर्च भइरहेको मासिक करोडौं रुपैयाँ बच्ने बताए।
सर्वोच्च निकायले, हाम्रो सर्वोच्च अदालतले, हाम्रो देशको संविधानले तोके अनुसारको तपाईहरू प्राइभेट कम्पनीहरूले पानी उत्पादन गरून्, त्यसमा हाम्रो दुई मत छैन, हामी सहयोग गर्छौँ। तर कुनै पानी 20 रुपियाँमा, कुनै पानी 500 रुपियाँमा यो चाहिँ हुनु हुँदैन। रेट चाहिँ तोकिनै पर्छ, कुन लेभलको पानी हो त्यो पानीको रेट तोकेरै सर्वसाधारण जनताहरूलाई दिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। यसप्रति हाम्रो मन्त्रालय सम्पूर्ण साथीहरू, हाम्रा साथीहरू एकदम लागि परेछन्।
खानेपानी मन्त्रालयका सचिव मणिराम गेलालले सिंहदरबारमा मिनरल वाटरका जार र बोतलको प्रयोग पूर्ण रूपमा विस्थापित गर्ने योजना अन्तर्गत नै मेलम्चीको पानी वितरण सुरु गरिएको बताए।
अब अर्को प्रयास चाहिँ हामी के गर्दैछौँ भने यहाँ सिंहदरबारभित्र विभिन्न लोकेसनमा मन्त्रालयमा काम लिएर आउने मान्छेहरूलाई चाहिँ पानी पिउनु पर्यो भने त्यो विदेशतिरको सहर या एयरपोर्टको जस्तो सेन्सरवाला त्यहाँ गएर यसो लगाएपछि पानी आउने त्यो सेन्सरवाला मेसिन यो हप्ता सम्भवतः, यो हप्ता त भोलि नै शुक्रबार हो, आशा गरौँ यो हप्ताभित्र हुनेछ, एक दुई दिन ढिला चाँडो होला। त्यो मेसिन चाहिँ हामी यहाँ अहिले सुरुमा चारवटा स्ट्राटेजिक लोकेसनमा, पछि सङ्ख्या थप्छौँ र यो अभियान सिंहदरबारभित्र सीमित हुँदैन, हामी यसलाई एयरपोर्टमा विस्तार गर्छौँ र काठमाडौँका प्रमुख लोकेसनहरूमा पनि यसरी सडकमै स्ट्रिटमा हिँड्दा हिँड्दै बोतल किनेर पानी खानु नपर्ने गरी बस पार्कहरूमा यो चाहिँ हामी यसलाई सेवा विस्तार गर्छौँ।
आगामी दिनमा विदेशमा जस्तै सेन्सरवाला धारा जडान गर्ने लक्ष्य रहेको मन्त्रालयको भनाइ छ। सिंहदरबारमा जस्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, सार्वजनिक स्थल, मानिसको चहल पहल बढी हुने बसपार्क जस्ता सार्वजनिक स्थानमा धारा जडान गर्ने मन्त्रालयको योजना छ। यसले बोतलको पानी किनेर खानुपर्ने बाध्यताको अन्त्य गर्ने मन्त्रालयको लक्ष्य छ। सिंहदरबारमा मात्रै 46 लिटर प्रति सेकेन्ड पानी पठाउन सिंहदरबारको उत्तरतर्फबाट पाइपहरू जडान गरिसकिएको छ। पक्कै पनि मेलम्चीको पानी सिंहदरबारसम्म पुग्नु र निजी कम्पनीहरूले वितरण गरेको पानीभन्दा सरकारले वर्षौं लगाएर काठमाडौँसम्म ल्याएको पानी प्रयोग गर्नु राम्रो कुरा हो। तर अहिले पनि मेलम्चीबाट ल्याइएको पानी स्थायी रूपमा नभएर अस्थायी रूपमा वितरण गरिएको हुँदा वर्षायाममा मेलम्चीको पानी रोकिँदा पुनः बोतलकै पानी प्रयोग गर्नुपर्ने बाध्यता यथावत छ।
मेलम्चीको पानी स्थायी रूपमै वितरण गर्न सके सरकार र उपभोक्ताका लागि फलदायी हुने थियो कि?
प्राइम न्युजको सिलसिला जारी छ, हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि स्वागत छ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनसँग नयाँ शीत युद्ध नचाहेको स्पष्ट पारेका छन्। चिनिया बेलुन खसालेपछि बाइडेनको संयम बयान आएको हो। तर पछिल्ला दिनमा आकाशमा उडिरहेका बेलुनहरूलाई खसालेकोमा भने आफूलाई कुनै पश्चाताप नभएको बाइडेनले प्रतिक्रिया दिएका छन्। पछिल्ला दिनमा अमेरिकाको अलास्का, क्यानाडा र मिशिगनमा आकाशमा शङ्कास्पद बेलुन देखिएको छ। तिनै ठाउँमा तिनलाई गोली हानेर खसालिएको थियो। बाइडेनले यसबारे चिनिया राष्ट्रपति सी जिनपिङसँग कुरा गर्ने समेत जनाएका छन्। साथै राष्ट्रपति बाइडेनले अमेरिका चीनसँग नयाँ शीतयुद्ध नचाहेको उल्लेख गर्दै वार्ता जारी राख्ने बताएका छन्।
अब स्पोर्ट्स न्युज। किर्तिपुरमा जारी आईसीसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको खेलमा स्कटल्यान्डले नेपाल सामु जितका लागि 275 रनको लक्ष्य प्रस्तुत गरेको छ। टस हारेर पहिले ब्याटिङ रोजेको स्कटल्यान्डले 9 विकेटको क्षतिमा 274 रन बनाएको हो। स्कटल्यान्डका लागि माइकल लिस्कले शतकीय पारी खेल्दै पारीलाई ठूलो योगफलतर्फ डोर्याएका थिए। उनले 85 बलमा 107 रन बनाए। उनी बाहेक ज्याक जार्भिसले 26 तथा ओपनर क्रिस्टोफर म्याकब्राइट र ब्रान्डन म्याकमुलेनले समान 22 रन बनाए। नेपालका लागि सन्दीप लामिछानेले 3 तथा कुशल मल्लले 2 विकेट लिए। सोमपाल कामी, कुशल भुर्तेल र दिपेन्द्र सिंह एरीले 1-1 विकेट लिए। अहिले नेपालले जवाफी ब्याटिङ गरिरहेको छ। नेपालले आफ्नो पहिलो खेलमा नामिबियामाथि 2 विकेटको रोमाञ्चक जित हासिल गरेको थियो। स्कटल्यान्डले पनि यसअघि नामिबियालाई 10 विकेटले हराएको छ। लिगमा स्कटल्यान्ड 48 अङ्कसहित शीर्ष स्थानमा रहेको छ भने नेपाल 20 अङ्कसहित लिगको छैठौं स्थानमा रहेको छ।
युरोपा लिग अन्तर्गत नकआउट चरणको प्लेअफको पहिलो लेगमा म्यान्चेस्टर युनाइटेड र बार्सिलोनाले बराबरी खेलेका छन्। क्याम्प नाउमा गैराती भएको खेलमा युनाइटेड र बार्सिलोनाले 2-2 गोलको बराबरी खेलेका हुन्। रोमाञ्चक खेलमा सुरुवाती अग्रता बार्सिलोनाले बनाएको थियो। खेलको 50औं मिनेटमा मार्कसले गोल गर्दै बार्सिलोनालाई सुरुवाती अग्रता दिलाएका थिए। तर मार्कुस रासफोर्डले 52औं मिनेटमा गोल गर्दै युनाइटेडलाई 1-1 गोलको बराबरीमा ल्याए। खेलको 59औं मिनेटमा बार्सिलोनाका जोल्स कुन्डेले आत्मघाती गोल गरेपछि युनाइटेड 2-1 ले अघि रह्यो। तर खेलको 76औं मिनेटमा राफिनाले गोल गर्दै बार्सिलोनालाई 2-2 को बराबरीमा ल्याउँदै हारबाट जोगाए। दुई टोली बीचको दोस्रो लेग फेब्रुअरी 24मा हुनेछ। खेल युनाइटेडको मैदान ओल्ड ट्राफोर्डमा हुनेछ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बालुवाटार पुगेर चित्रबहादुर केसीले बुझाए प्रधानमन्त्रीलाई ज्ञापन पत्र। गणतन्त्र, संघीयता, राष्ट्रियता र जनजीविकाका विभिन्न विषयमा ध्यानाकर्षण।
नेपाली सेनाको स्थापना दिवस समारोहमा भाग लिन भारतीय सेनाका पूर्व प्रमुखहरू काठमाडौँमा प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता हुने।
नेपाल र भारतको ऊर्जा सचिव स्तरीय बैठक आजदेखि राजस्थानमा सुरु हुँदै अन्तर्देशीय प्रसारण लाइनबाट 800 मेगावाटसम्म विद्युत आदान प्रदानको सहमति हुने।
चीनसँग नयाँ शीत युद्ध नचाहेको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। चिनिया राष्ट्रपति सीसँग वार्ता गर्ने जानकारी। बेलुन खसालेकोमा पश्चाताप नभएको प्रतिक्रिया।
र आईसीसी विश्वकप लिग 2 मा नेपाल र स्कटल्यान्ड बीचको खेल जारी। स्कटल्यान्डद्वारा 275 रनको लक्ष्य प्रस्तुत, नेपालको फितलो प्रदर्शन।
प्राइम न्युज अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम टाइम्स HD।
नमस्कार।
नमस्कार।